वक्ता श्री पुरन गिरीज्यूलाई आफ्नो अन्तिम यस कार्यक्रमको अन्तिम शुभकामना राखिदिनुको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
पर्वत समाज स्पेनको यो दोस्रो अधिवेशन तथा सांस्कृतिक कार्यक्रमका अध्यक्षज्यू, अन्तर्राष्ट्रिय पर्वत समाजका अभियन्ता र यो पर्वत समाजका संरक्षक र हामी सबैका संरक्षक दाइ गोविन्द गुरुङज्यू, अन्तर्राष्ट्रिय पर्वत समाजका महासचिव भाइ र सम्पूर्ण देशमा आसीन यस पर्वत समाजका सम्पूर्ण क्षेत्रीय वर्गीय जिल्लादेखि एनआरएनदेखिका सम्पूर्णलाई एकमुष्ट रूपमा चाहिँ अन्तर्राष्ट्रिय पर्वत समाजको तर्फबाट स्वागत गर्न चाहे। किनभने सम्बोधनको क्रम गर्दा सायद कोही पनि छुट्दैन होला सबैजनालाई गऱ्यो भने, किनभने भाइ बहिनीहरू साह्रै आत्तिनु भएको छ, सांस्कृतिक कार्यक्रम हेर्नलाई साह्रै हतार हुनुहुन्छ। र भाइ बहिनीहरू एकछिन हल्ला नगरिकन बसिदिनुहोस्, म यो लास्ट बोल्ने, मभन्दा पछाडि कोही पनि बोल्दैन। र अध्यक्षज्यूले कार्यक्रम विसर्जन गर्नुहुन्छ, विमलले नचाउँछ तपाईँलाई, एकछिन सबैजनाले राम्रोसँग सुनिदिनु होला। र म केही कुराहरू भन्न गइरहेको छु र म जे भन्छु त्यो अन्तर्राष्ट्रिय पर्वत समाज र पर्वत समाजको बारेमा मात्रै बोल्छु। राजनीति, एनआरएन त्यो मलाई केही पनि थाहा छैन, केही पनि जान्दिनँ। र जुन धेरै साथीहरूको यहाँ भावना के देखेँ र के पाएँ स्पेनमा आउँदा भन्दा अन्तर्राष्ट्रिय पर्वत समाजले के गरिरहेछ, पर्वत समाज कहाँ पुगिरहेछ, पर्वत समाजले के गर्दैछ भनेर सबैको भावनाहरू चाहिँ जोडिएको मैले पाएँ। त्यसमा मलाई खुसी पनि लाग्यो। एउटा अन्तर्राष्ट्रिय पर्वत समाजप्रति स्पेनमा बस्ने साथीहरूको यति धेरै माया पाउँदा म आफूलाई गौरवान्वित पनि ठानेको छु। एउटा अन्तर्राष्ट्रिय पर्वत समाजको अध्यक्षता मैले दोस्रो कार्यकाल गर्न पाएँ र गर्ने मौका फेरि सबैजनाले दिनुभयो। वासको सम्मेलनले एकदमै खुसी लाग्छ। म वासको सम्मेलनबाट सुरु गर्न चाहन्छु। अन्तर्राष्ट्रिय पर्वत समाजको सम्मेलन हामीले वासमा गऱ्यौँ। सायद सबैजनालाई थाहा छ, वास हाम्रो पर्वतको अलिकति विगत ठाउँ हो र कति साथीहरू त पुग्नु पनि भएको थियो र सबैले देख्नु पनि भयो, गाह्रो भयो पर्वत समाजको सम्मेलन सम्पन्न गर्नलाई। तर केही कार्यक्रममा केही त्रुटिपूर्ण पनि भए, केही कार्यक्रमले अलिकति अप्ठ्यारो र असजिलो महसुस भयो। दसैँको भोलिपल्ट भएको कार्यक्रम गर्दा हामीलाई निकै गाह्रो र कठिन पनि भयो। त्यो बावजुद पनि हामीले अन्तर्राष्ट्रिय पर्वत समाजले एउटा चाहिँ नेपालको हाम्रो पर्वत जिल्लाको सबभन्दा ठुलो मान्छे पोलिटिकल सेक्टरबाट हामीले लगेका थियौँ। राष्ट्रिय सभाका अध्यक्षज्यू लगायत एनआरएनका निवर्तमान सरी एनआरएनका अध्यक्षज्यू, अहिलेको हालका अध्यक्षज्यू र उहाँका प्रत्याशीदेखि लिएर एनआरएनका सबै साथीहरू जानुभएको थियो, जोडिनु भएको थियो। कार्यक्रम एकदम भव्य र सभ्य रूपमा हामीले सम्पन्न गऱ्यौँ। तर कार्यक्रममा केही टिका टिप्पणीहरू भए। यो अन्तर्राष्ट्रिय पर्वत समाज कतै कसै कुनै राष्ट्रिय पार्टीको भातृ सङ्गठन त होइन भन्ने कुराहरू पनि सुन्नमा आयो। र म यो कार्यक्रमबाट म आज पहिलो कार्यक्रम त्यो कार्यक्रम सकेपछि बोल्दैछु एउटा पर्वतको प्रोग्राममा। मैले एउटा कुरा चाहिँ अब उहाँ तपाईँहरूले सुन्नुभएको जुन भातृ सङ्गठनको विषयमा, अन्तर्राष्ट्रिय पर्वत समाज विशुद्ध पर्वतीहरूको साझा प्रपर्टी हो। यो सबै पर्वतीहरू राजनीतिभन्दा बाहिर बसेर राजनीतिको जुत्ता हामीले बाहिर खोलेर सिर्फ समाजसेवा मात्रै उठेको पर्वत समाज हो। मित्रहरूले के देख्नु भएको छ? पर्वत समाजमा राजनीतिक एउटा भातृ सङ्गठनको रूपमा देख्नुभयो। मैले यही मञ्चबाट उहाँलाई क्वेसन गर्न चाहन्छु, यदि उहाँले राजनीतिक सङ्गठन भातृ सङ्गठनको रूपमा देख्नु भएको थियो पर्वत समाजलाई भने म त्यो कार्यक्रमको अध्यक्षता गरिरहँदा हामीमा कुनै राजनीतिक वासना थिएन, हामीसँग कुनै गन्ध थिएन। हामीले पहिलो मिटिङबाट के पास गरेका थियौँ भने अन्तर्राष्ट्रिय पर्वत समाज विशुद्ध राजनीतिभन्दा बाहिर रहेर विशुद्ध समाजसेवा भएको संस्था हो भनेर हामीले जानकारी गराएका थियौँ। र तपाईँहरूलाई यो कुरा पनि म यो स्टेजबाट भन्न चाहन्छु, हामी राजनीतिभन्दा बाहिर छौँ।
मैले जब पर्वत समाजको अध्यक्ष हुन्छु भनेर मैले पर्वत समाजको शपथ खाएको दिनदेखि अहिलेसम्म मैले कुनै पनि राजनीतिक कार्यक्रममा भाग लिएको छैन र राजनीतिक कार्यक्रममा म बोलेको पनि छैन। र लगायत मेरो टिम, मेरो महासचिवदेखि लिएर मेरो कुनै पनि टिम, सबैजनाको आस्था सबैतिर हुन्छ। आस्था नहुने मान्छे कोही पनि हुँदैन, राजनीतिमा आस्था नहुने मान्छे कोही पनि हुँदैन र सबैजनाको आस्था सबै पार्टीतिर हुन्छ, होइन? तर हामीमा त्यो भावना छैन। जब हामी पर्वत समाजभित्र पस्छौँ, राजनीतिभन्दा विशुद्ध बाहिर गएर विशुद्ध समाजसेवामा हामी जोड्छौँ। र पर्वत समाजको कार्यक्रम मैले हुवासमा किन गर्न गएँ, दसैँको भोलिपल्ट बाबुआमाको हातको टिका लगाएर यत्रो बेलायतबाट गएको छु, यत्रो साथीहरू सबै संसारबाट जानुभएको छ। हामीलाई टाइमको यति महत्त्वपूर्ण छ, जम्मा 4 हप्ता छुट्टी पाइन्छ। 4 हप्ता छुट्टीमा हामीलाई जाँदा आउँदा 2 हप्ता त्यसै बित्छ। एनआरएनको सम्मेलन छ, 2 हप्ता हामीलाई बिताउन गाह्रो छ। 2 हप्ताको बिचमा दौरानमा हामीले हुवासमा कार्यक्रम किन राख्यो भने म कुसुमाको हो, भोलि मैले त्यो कार्यक्रम कुसुमामा राख्दा त्यहाँनिर पनि अलिकति विभेद होला, अध्यक्ष कुसुमाको भएको भएर कार्यक्रम कुसुमामा राख्ला भनेर हामीले चाहिँ कार्यक्रम चाहिँ हुवासमा राख्यौँ। क्वेसन टिका टिप्पणी भयो, 5-5वटा 6-6वटा हेलिकप्टर किन गयो त्यहाँ? त्यो हाम्रो आवश्यकता थियो, किनभने हामी एनआरएनको दौडानमा थियौँ, एनआरएनको चुनावी अभियानमा थियौँ। एनआरएनको चुनावी अभियानमा उहाँहरूको स्वयं खर्चमा जानुभएको हेलिकप्टर लिएर पर्वत समाजले त्यसको कुनै खर्च बिहोरेको थिएन। उहाँले सहयोग गर्नुभएको थियो हामीलाई, हेलिकप्टरमा गएर पनि सहयोग गर्नुभएको थियो पर्वत समाजलाई। र मैले त्यो कुरा तपाईँहरूलाई अलिकति बाहिरको साथीहरूले बुझ्नु भएको छैन होला, हामी भित्र चाहिँ त्यो कुराहरू चलेको थियो, अलि अप्ठ्यारो तपाईँहरूलाई लाग्ला। हाम्रो अभियान त्यो थियो। र पर्वत समाज आज विशुद्ध हामी पर्वतीहरूको साझा सम्पत्ति हो। यो सबै पर्वतीहरू, बाहिर बस्ने पर्वतीहरूलाई हामी जोड्न चाहन्छौँ, पर्वतसँग जोड्न चाहन्छौँ, हामीले पर्वतसँग माया गाँस्न चाहन्छौँ। हामी हिजो त्यही गाउँ पखेरामा हुर्केर त्यही गाउँमा हामी चाहिँ के भन्छ एउटा जुत्ता नलगाउँदा कुसुममा कोदो मात्रै हुन्थ्यो, त्यो कोदोको ठोसालाई फेरि हामी सम्झिन चाहन्छौँ। हामी यहाँ सुख सहलमा त हुर्किया छौँ, सुख सहलमा त हाम्रा छोराछोरीहरू पढाएको छौँ, राखेका छौँ, तर हामी तिनै पर्वतीय दाजुभाइसँग फेरि जोडिन चाहन्छौँ। हामीलाई पर्वतको मायाले तानेर अन्तर्राष्ट्रिय पर्वत समाज हामीले बनाएको हो। आज त्यही मायाले तानेर तपाईँहरूसँग स्पेनमा म आइपुगेको छु, बार्सिलोनामा आइपुगेको छु। मैले 2 दिन 3 दिन टाइम लगाएर तपाईँहरूसँग आइपुगेको छु। किन आइपुगेको छु त भन्दा त्यही पर्वतको मायाले तपाईँहरूसँग जोडिन आएको हो। त्यही पर्वतको मायाले हामीलाई तानेर तपाईँहरू सबै पर्वतीहरूसँग भेट्न पाइयोस्, एउटा अवसर जुटोस्, हामी पर्वतीहरू बिचमा एउटा भाइचारा समस्या, भाइचारा सम्बन्ध रहोस् र परेको बेलामा हामीले पर्वतमा पनि केही लगानी गर्न सकौँ। भोलि हामी सधैँ सहयोग मात्रै गर्ने होइन, हामीले केही लगानी पनि गरौँ, लगानीमूलक केही कार्यक्रम पनि गरौँ भनेर साथीहरूसँग हिजोदेखि हामी केही छलफलमा जुटिरहेछौँ, अब पनि फेरि जुट्छौँ। र हामीले तपाईँहरूको यो कार्यक्रमलाई हामीले युरोप स्तरको भेला गर्ने हाम्रो योजना थियो, तर हामीसँग समय पुगेन, त्यसले गर्न सकिएन। किनभने युरोप स्तरको भेला बार्सिलोनामा गर्दा हामीलाई पनि राम्रो हुन्छ जस्तो हामीलाई भएको थियो, तर गर्न सकिएन यो अहिलेको यसपालि। तर सायद साथीहरूको माग अनुसार हामी गर्न सक्छौँ कि। अनि अन्तर्राष्ट्रिय पर्वत समाजले अघि हाम्रो संरक्षकज्यूले भन्नुभयो, स्वास्थ्य क्षेत्रमा हामीले 3टा प्रस्तुति गृह बनाउनलाई युकेमा हामीले एउटा च्यारिटी प्रोग्राम गरेका थियौँ। 1 करोड रुपियाँ अक्षय कोष जम्मा गरेर त्यसबाट हामीले चाहिँ गर्ने भन्ने कुरा भएको छ। र अब यो छिटै केही टेक्निकल कुराहरू र अलिकति पैसाहरू पनि पुगेको छैन, त्यसमा म यो मञ्चबाट तपाईँहरूलाई पनि एउटा आह्वान गर्न चाहन्छु, तपाईँहरू पनि फेरि त्यसमा केही जोडिन सक्नुहुन्छ, तपाईँहरूले पनि फेरि केही सहयोग गर्न सक्नुहुन्छ, स्पेनबाट पनि केही साथीहरूले प्रतिनिधित्व गर्न सक्नुहुन्छ। हामी त्यो 1 करोडको अक्षय कोषमा तपाईँहरूले सहयोग गर्नुभयो भने हामी छिटै फेरि अर्को चाहिँ प्रस्तुति गृह बनाउनेतर्फ लागिरहेछौँ। केही टेक्निकल कुराहरू भएको छ र अलिकति एनआरएनको चुनावले पनि हामीलाई डिस्टर्ब गर्यो र हामी छिटै यो 3टा प्रस्तुति गृह चाहिँ हामी छिटै बनाउने प्रयासमा छौँ। अघि संरक्षकले भन्नुभयो मेरै कार्यकालमा बनाउने चाहिँ योजना छ, अब we try भन्नु पर्ला होइन, अब नहुने बेलासम्म त हामीले यो कुरा भनेर पनि भएन, अब हामी चाहिँ गर्ने तयारीमा छौँ। अर्को कुरा अघि एकजना मित्रले भन्नुभयो होइन, हामी सहयोग मात्रै गरेर त भएन, हामीले पनि केही गर्नुपर्छ। अन्तर्राष्ट्रिय पर्वत समाजले पनि केही एउटा पर्वतमा एउटा नाफामूलक कार्यक्रम गरोस् हाम्रो पेन्सन छैन, हाम्रो यो काम कति दिन टिक्ने हो। तर हामी पनि त्यो सोचमा छौँ, हामीले एउटा पर्वतेलाई बाहिर जानबाट रोक्न सकिन्छ कि भनेर केही एउटा विकासमूलक काम पनि होस्, एउटा रोजगारीमूलक काम पनि होस्, हामीलाई गएको बेलामा दुई चार पैसा फाइदा पनि होस्, त्यो बारेमा पनि हामी कार्यक्रम गर्ने पक्षमा छौँ र त्यो कार्यक्रम पनि गर्दैछौँ। तर सबै उहाँहरूको भावना चाहिँ अलिक कार्यक्रम गीततिर फोकस हुँदा मैले अलिक छोडाउने मन गरेँ, किनभने सबैजना कार्यक्रमलाई नै बढी फोकस देखेँ।
यसरी समाऊ है।
र अब अन्तर्राष्ट्रिय पर्वत समाजले गर्नुपर्ने कामहरू धेरै छ, अब हामी गर्दैछौँ, तपाईँहरूसँग जोडिरहेछौँ। भर्खर तपाईँहरूसँग पहिलो कार्यक्रममा आछौँ। हाम्रो अब राष्ट्रिय कलाकार भाइ विमल राज छेत्री आउनु भएको छ, एउटा पर्वतको गहना, हामी सबैको सान, उहाँले पनि तपाईँहरूलाई इन्टरटेनमेन्ट दिनुहुन्छ होला। र अन्तर्राष्ट्रिय पर्वत समाजले अब छिटै बार्सिलोनासँग मिलेर हामीले युरोप स्तरको एउटा कार्यक्रम गर्ने बारेमा एकचोटि हामी मिटिङ गर्नेछौँ। मिल्यो भने सायद तपाईँहरूसँग बार्सिलोनामा फेरि अर्कोचोटि भेट हुन्छ होला। एउटा पर्वत समाजले कार्यक्रम गर्यो भने हामी चाहिँ त्यसको लागि कुराकानी नै गर्दैछौँ। र सायद यति नै होला, मैले यति नै भन्दा राम्रो होला, योभन्दा बढी बोल्दा भाषण लामो हुने हो कि भन्ने डराउनु। अनि हामी चाहिँ आजको तपाईँको कार्यक्रम जुन छ नि, यो कार्यक्रम तपाईँहरू आफूहरूले व्यक्ति व्यक्ति उठाएर सहयोग गर्नु भएको रहेछ। अब यो कार्यक्रम गर्नु हामी पर्वते जहाँ गयो नि यस्तै सधैँ मर्का पर्ने कार्यक्रममा गयो, जहाँ गयो नि व्यक्ति व्यक्ति पैसा उठाएर सहयोग गर्ने हामी पर्वतीहरूको चाहिँ ऊ छ होइन। तर यसलाई म पनि तपाईँहरूसँग जोडिन चाहन्छु। म पनि यही समाजको अन्तर्राष्ट्रिय लेभलको अध्यक्ष भएको भएर म महासचिव अनि त्यसपछि गएर हाम्रो संरक्षक दाई र अन्तर्राष्ट्रिय पर्वत मिलेर हामीले चाहिँ यो कार्यक्रमको लागि चाहिँ मैले चाहिँ तपाईँहरूलाई 600 युरो को घोषणा गर्दछु। र किनभने पर्वत समाज स्पेन भर्खरै जन्मेको संस्था हो, यस संस्थालाई चाहिँ अनि दाइले अघि नै भन्नुभएको छ यो सत्ताको चक्का निकालेर हामीले चाहिँ पर्वतको चिनारी चिनाउने भन्ने कुरा हाम्रो अघि हिजो दाइसँग सानो कुरा बस्दा पर्वतलाई चिनाउनु पर्यो। अब अन्तर्राष्ट्रिय पर्वत समाजले एउटा पर्वत लेभलको कार्यक्रमलाई पर्वत कहाँ हो कता हो भनेर चिन्न गाह्रो भयो मान्छेलाई। भनेपछि हामीले चाहिँ के निर्णय गर्यौँ भने विमल भाइलाई साङ्गीतिक क्षेत्रबाट तिमीले एउटा अब क्रान्ति गर्नुपर्छ भाइ, अब सङ्गीतबाट पर्वत कहाँ हो त भनेर चिनाउनुपर्छ हामीलाई भनेर हाम्रो संरक्षकज्यूले चाहिँ भन्नुभएको भएर अब हामी दुईजना दाजुभाइ मिलेर पर्वत चिनाउने एउटा अभियानमा विमललाई पनि सहयोग गर्नेछौँ है। म अब यो नै हो। अब अन्तर्राष्ट्रिय पर्वत समाजले गर्नुपर्ने काम यही छ। अब तपाईँहरू यो नयाँ कार्य समिति आउँदै हुनुहुन्छ र सबभन्दा पहिला त धन्यवाद म यो लोकल कार्य समितिको भर्खर निवर्तमान हुनुभएका अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँ फादर हो होइन, उहाँले यो संस्था जन्माउनु भयो र आज अन्तर्राष्ट्रिय स्तरबाट तपाईँहरूले प्रोग्राम गर्न सक्ने एउटा आँट बनाउनु भएको छ र उहाँले सधैँ यो संस्थालाई माया गर्नुपर्छ, माया गर्नुहोस्। एउटा संरक्षक भएर एउटा शालीन भद्र व्यवहार भद्र दाई हुनुहुँदो रहेछ। हिजो मात्र भेट भयो उहाँसँग र एकदम खुसी लाग्यो दाईलाई देखेर। अन्तर्राष्ट्रिय पर्वत समाज हामीले युकेमा जन्माउने बेलामा पनि हामी यस्तै यस्तै गरेर जन्मायो दाई। हामी धेरै सानो थियौँ युकेमा संस्था जन्माउँदा, अहिले एउटा प्रोग्राम गऱ्यो भने पर्वतीले गरेको प्रोग्राममा 4-5 हजार पर्वते हामी जम्मा गर्न सक्छौँ त्यहाँ। र भोलि यो संस्था पनि त्यो नहोला भन्न चाहिँ सकिँदैन। यसरी नै तपाईँहरूले चाहिँ मेहनत गर्नुभयो, तपाईँले सधैँ माया गर्नुभयो, नयाँ कार्य समितिलाई सधैँ सहयोग गर्नुभयो। म छैन के अरे मैले छोडेर गएपछि यो कार्य समिति अब के गर्छ, उहाँले जेसै गर्नुहोस् भनेर छोड्नुभयो भने बाबुको जिम्मेवारी तपाईँले निर्वाह गर्नुहुन्न। तपाईँलाई म यो मञ्चबाट फेरि एकचोटि रिक्वेस्ट गर्न चाहन्छु, अब आउने कार्य समितिलाई सधैँ तपाईँको कार्यकालमा भन्दा पनि बढी माया गरेर तपाईँले टाइम दिनुपर्नेछ। र यो चाहिँ अब तपाईँ अन्तर्राष्ट्रिय पर्वत समाजसँग जोडिनु भएको छ, सबै कुरामा एभ्री कुरामा हामी जोडिन्छौँ र पर्वत समाज स्पेनले गरेको एभ्री कार्यक्रममा अन्तर्राष्ट्रिय पर्वत समाज जोडिन्छ र पर्वत समाजसँग तपाईँहरूले हातेमालो गरेर अब युरोप स्तरको कार्यक्रम गर्नलाई तपाईँहरू पनि रेडी हुनुहुन्छ भने हामी चाहिँ रेडी छौँ। एउटा युरोप स्तरको युरोप भेला हामी चाहिँ गर्नलाई तयार छौँ। र यो मञ्चबाट तपाईँहरूलाई अर्को जानकारी पनि म के गराउन चाहन्छु भने मार्चमा अन्तर्राष्ट्रिय पर्वत समाजको सम्मेलन जापानमा हुन गइरहेछ र तपाईँहरू त्यो सम्मेलनमा कोही साथीहरू जान इच्छा हुनुहुन्छ, जापानमा छुट्टी मिल्छ र टाइम मिल्छ भने प्लिज तपाईँहरूले हाम्रो महासचिवलाई सम्पर्क गर्नुहोस् अथवा हाम्रो चाहिँ सचिव सुजन जोशीलाई सम्पर्क गर्नुहोस् जापानमा र उहाँले भिसादेखि लिएर होटल सबैको व्यवस्थापन गर्नुहुनेछ। र तपाईँहरू जति साथी जान चाहनुहुन्छ जापान, प्लिज संस्थागत रूपबाट आउनुहोला।
अध्यक्षज्यूलाई यो जानकारी गराउनु भयो भने अध्यक्षज्यूले हामीलाई जानकारी गराउनुहुनेछ र जापानमा चाहिँ यो मार्चको कार्यक्रममा चाहिँ हामी फेरि कति साथीहरू भेटिन चाहनुहुन्छ, भेटौँला भन्दै यो सानो मन्तव्य म यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।